अब राष्ट्रिय परिचय पत्रका लागि फोटो खिच्दा सिन्दुर पोते टीका र राष्ट्रियता झल्कने पोसाक लगाउन पाउने गृहमन्त्रीको भनाई। जाजरकोट जुदी चाँदेका 12 घर परिवारलाई सुरक्षित स्थानमा सारियो बाढीको कहर। काठमाडौँको एउटा टोलमा दुई छिमेकीबीच झडप हुँदा एकजना युवाको मृत्यु, 6 जना घाइते। सरकारले मिडियालाई कमजोर हुन दिँदैन, उपप्रधानमन्त्री पौडेल। आज 5 प्रदेशमा मुसलधारे वर्षाको सम्भावना। यति एयरलाइन्सको पाइलट को पाइलटको गम्भीर लापरवाही, 72 जनालाई बनाइयो प्रयोगशाला। यस्तो छ यति एयरलाइन्सको ककपिटको अडियो। विश्वबन्धु र सुधीर बस्नेतसँग सहकारी छानबिन समितिले गर्यो छलफल। विद्युत प्राधिकरणका सञ्चालकसँग स्पष्टीकरण माग, सरकारले गर्यो दुई सञ्चालकलाई प्राधिकरणबाट निकाल्ने तयारी। इटहरीमा एक प्राध्यापकले 80 लाख रकम अपचलन गरेको गम्भीर आरोप। गृहमन्त्री फेरिन साथ सीआईबी प्रमुखमाथि छानबिन हुन्छ किन? वैदेशिक लगानी बढाएर सहयोग गर्न स्विजरल्यान्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। राजदूतको योग्यता कोटहरी नातागोता पहुँच र पैसा मात्रै, आर्जु राणाकै कारण बच्यो भारतका राजदूतको पद। संविधान उल्लङ्घनमा दोषी ठहर हुँदै 15,000 जरिमाना भएका पण्डितलाई इजरायलको राजदूत सिफारिस गरेको खुलासा। यो सरकार प्रचारबाजी होइन, काम गर्न आएको हो, मन्त्री डा आर्जु राणा। राजदूत बनाउने देउबाको आश्वासनमा भर पर्दा बैरागीको सुरक्षा सल्लाहकारको पद पनि खुस्कियो। असार र साउनमा बाढीको ताण्डव, केरलामा पहिरोमा परेर 250 जनाको मृत्यु। बाढीले राजधानीकै बस्ती अस्तव्यस्त। सरकारमाथि मिडियाको आलोचनाको हक कमजोर हुन दिइन्न, उपप्रधानमन्त्री विष्णु पौडेल। चारवटा सुरक्षा निकाय हुँदा पनि जनताले सुरक्षित महसुस गर्न सकेनन्, सांसद थानीको भनाई। टीआरसीबारे दण्डपीडित सजाय घटाउने प्रावधानप्रति आपत्ति, वास्तविक पीडा नसमेटिने चिन्ता। तराईमा हुने आपराधिक गतिविधिमा राजनीतिक दलहरू नै संलग्न भएको रघुजी पन्तको भनाई। र आगामी 3 दिन रातिमै बढी वर्षा तर केही सुधारात्मक हुने मौसम विभागको भनाई। कमला नदीमा अड्किएका 3 जनाको सकुशल उद्धार। वर्षाले नेपालगञ्ज जलमग्न, दोन्द्रा खोलामा फँसेका 3 जनालाई यसरी गरियो उद्धार। काठमाडौँको ढल्कोमा दुई समूहबीच झडप, एकजनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका 17 ढल्कोमा आज दुई समूहबीच भएको झडपमा परी एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। झडपका क्रममा धारिलो हतियार प्रहारबाट ढल्को पौडेल टोल निवासी 33 वर्षीय अनिल पुजारीको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। त्यस्तै झडपमा परी 52 वर्षीय सुवेन्द्र पौडेल, 54 वर्षीय किरण पुजारी, 49 वर्षीय दिनेश पुजारी, 42 वर्षीय माया पुजारी, 39 वर्षीय विक्रम पुजारी र 23 वर्षका अमृत पुजारी घाइते भएका छन्। घाइतेको शिक्षण अस्पताल, महाराजगञ्ज राष्ट्रिय ट्रमा सेन्टर र पिपुल्स अस्पतालमा उपचार भइरहेको प्रवक्ता अधिकारीले जानकारी दिए। उनका अनुसार उक्त घटनामा पौडेल टोलका 7 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 17 पौडेल टोल बस्ने 19 वर्षीय सुजल देउला, 35 वर्षीय अमृत पुजारी, 34 वर्षको सागर देउला, 46 वर्षीय रविन्द्र पौडेल, 29 वर्षीय कलेनी पुजारी र 35 वर्षीय टिकामाया पुजारी तथा 22 वर्षीय सन्जारी पुजारी रहेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनसम्म विशेष गरी रातको समयमा मुलुकमा विभिन्न स्थानमा अझै वर्षा हुने सम्भावना रहेको जानकारी दिएको छ। केही दिन यता भएको भारी वर्षाले बाढी तथा डुबान जस्ता समस्या ल्याए पनि आजदेखि सुधारात्मक बन्दै जाने महाशाखाको भनाइ छ। महाशाखाका मौसमविद रोजन लामिछानेले भने 3 दिन यताको अवस्था हेर्ने हो भने रातको समयमा धेरै पानी परेको छ, डुबान र बाढी समेत गएको छ। आगामी 3 दिन पनि पानी पर्छ, तर सुधारात्मक बन्दै जानेछ। तर देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यूनचापी रेखा सरदर स्थानको आसपास अवस्थित रहेकाले प्रायजसो रातको समयमा पानी बढी पर्ने बताइएको छ। महाशाखाका अनुसार आज पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलीका साथै बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया साफ सफा रहनेछ। सुदूरपश्चिम प्रदेशको स्थान साथै कोशी र गण्डकी प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको हो। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा मधेस, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षादेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले वर्तमान सरकार हल्ला अथवा प्रचारबाजी गर्नका लागि नभएर काम गर्नका लागि आएको बताएका छन्। राहदानी र कन्सुलर सेवा विभागमा सेवा प्रवाहको अवस्थाको निरीक्षण भ्रमणपछि प्रतिक्रिया दिँदै उनले भनिन्, वर्तमान सरकारले आफ्नो प्रचारबाजी गर्दैन, काम गर्छ। यो सरकार कुनै सस्तो लोकप्रियताका लागि र हल्ला गर्नका लागि नभएर काम गर्नका लागि आएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले यो देशमा ठूलो राजनीतिक परिवर्तनका साथी र सहयात्री रहेको तथा दुवै दलका नेताहरूले धेरै कुरा बुझेर र देशको आवश्यकता हेरेर नै सहकार्य गरेकाले यो सरकारको स्थायित्वका बारेमा प्रश्न नगर्न मन्त्री डा आर्जु राणाको आग्रह छ। उनले भनिन्, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीले धेरै कुरा विचार गरेर मुलुकलाई निकास दिने उद्देश्यका साथ यो सरकार निर्माणका लागि लाग्नु भएको हो। त्यसैले यो सरकारले देशका लागि केही गरेर देखाउनेछ। एक प्रश्नको जवाफमा मन्त्री डा आर्जु राणाले नयाँ बनेको सत्ता समीकरण कुनै एक व्यक्तिका कारणले नभएर मुलुकका दुई ठूला दलले आवश्यकताको बोध गरेर निर्माण भएको स्पष्ट पारिन्। हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा स्पष्ट गरेको स्मरण गर्दै उनले सरकार ढल्छ भन्ने या अरू कुनै पनि कारणले काममा ढिलासुस्ती गर्ने तथा नागरिकलाई डेलिभरी दिने काममा ढिला गर्ने छुट सरकार र कर्मचारी कसैलाई पनि नभएको स्पष्ट पारेकी छन्। मन्त्री डा राणाले कहीँ कतै प्रमाण या उजुरी नहुँदा नहुँदै पनि आफ्नो नाममा विभिन्न काण्ड खडा गरेर जोड्ने गरिएकोमा आपत्ति जनाइन्। उनले भनिन्, कहीँ कतै तथ्य छैन, कुनै गल्ती गरेको अवस्था छैन, तर पनि कतिले सोसियल मिडिया र कतिले मिडियाबाट नै मेरो नाम मुछ्ने गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा जसले आफ्ना विरुद्ध बयान दियो भनेर दुष्प्रचार गरियो, उसैले पछि मलाई चिन्दैन भनेको प्रसङ्ग उल्लेख गर्दै अनावश्यक रूपले आफ्नो नाम जोड्न लगाइएको र एक किसिमले भन्दा मिडिया ट्रायल नै गरिएको आफ्नो अनुभव रहेको उनको भनाइ छ। टिकापुर जग्गा काण्ड प्रकरणमा आफ्नो नाम जोडिएको विषयमा मन्त्री डा राणाले भनेकी छन्, म यहाँहरूलाई अनुरोध गर्छु कि यो सूचनाको हक भनेको देश हो, यहाँहरू फिल्डमा जानुहोस् र के हो भनेर तथ्य आफै थाहा पाउनुहोस्। कहीँ कतै मेरो गल्ती देख्नु भएको छ भने म यहाँहरूसँग त्यति बेला कुरा गरौँला। उनले भनिन्, कस्तो दुष्प्रचार गर्नुभएको हो, प्रहरीको बयानमा मेरो नाम लियो रे भनेर पहिला प्रचार गरियो, तर पछि सोही व्यक्तिले उहाँलाई मैले चिन्दिनँ, नाम नै सुनेको छैन भन्यो। यसलाई कहाँसम्मको दुष्प्रचार भन्ने, त्यसैले गलत प्रचार नगर्न उनले आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्क्रमणकालीन न्याय सम्बन्धी गठित संयन्त्रको बैठक आज बस्दैछ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बस्ने बैठक बिहान 8 बजेका लागि बोलाइएको छ। आजको बैठकमा अहिलेसम्म भएका छलफलको मस्यौदा तयार पारेर त्यसमाथि छलफल केन्द्रित रहने बताइएको छ। यसअघि मंगलबार बसेको संयन्त्रको बैठकमा मूल ऐन विधेयक र उपसमितिको प्रतिवेदन हेर्ने कुरा र त्यसलाई एकीकृत गरेर उठेका प्रश्नहरूलाई पनि एकीकृत गर्ने विषयमा छलफल भएको थियो। संयन्त्रमा नेपाली काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकारी निवासमा पार्टीका कुनै पनि बैठक नराख्ने घोषणा गरेका छन्। आज बिहान सामाजिक सञ्जाल फेसबुकमा जानकारी दिँदै उनले आफ्नो स्वास्थ्य अवस्थाले साथ दिएसम्म कुनै पनि पार्टीका बैठक सरकारी निवास बालुवाटारमा नराख्ने घोषणा गरेका हुन्। नेकपा एमाले आज सचिवालय बैठक बोलाएको छ, तर सोमबार राति आएको भीषण वर्षाले पार्टी मुख्यालय च्यासलमा पानी पसेपछि आजको बैठक होटलमा बसेर टुङ्गाउने बताइएको छ। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म बालुवाटारमा पार्टीको बैठक नराखेको जिकिर गरेका छन्। सत्तारूढ दल एमालेको सचिवालय बैठक आजै बस्ने हो। केन्द्रीय नेताहरूको कार्यविभाजन र समसामयिक राजनीतिक विषयमा छलफल गर्न सचिवालयको बैठक बोलाइएको छ। नेकपा एमाले पार्टी कार्यालयमा बैठक बोलाए पनि मंगलबार राति बाढी पसेपछि आज हनुमान स्थित होटल बसेरामा बैठक बस्नेछ। बाढी पसेपछि बुधबार दिउँसोदेखि कार्यालय सरसफाई र मर्मतको काम जारी रहेको छ। नेकपा एमाले केन्द्रीय नेताहरूलाई आफ्नै भूगोलको जिम्मेवारी दिन लागेको छ। यस अगाडि असार 26 गते बसेको सचिवालय बैठकले पार्टीका केन्द्रीय नेताहरूको कार्यविभाजन हेरेर गर्ने निर्णय गरेको थियो। अन्तर प्रदेश र अन्तर क्षेत्रका फरक फरक भूगोलका कार्यक्षेत्र रहने गरी खटाएको एक वर्ष पुरा भएकाले आफ्नै कार्यक्षेत्रको जिम्मेवारी दिने निर्णय भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको नयाँ बस पार्कमा पार्किङ गरेर राखेको बसभित्र एक युवाको शव फेला परेको छ। काठमाडौँ महानगरपालिका 26 नयाँ बस पार्कभित्रको 3 नम्बर गेट नजिक पार्किङ गरेर राखेको बा 2 ख 2340 नम्बरको बसभित्र युवकको शव फेला परेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले इटहरी उपमहानगरपालिका 13 घर भएका 37 वर्षीय प्रहलाद अधिकारीको शव फेला परेको जानकारी दिए। उनको शव परीक्षण गर्न त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज लगिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान कार्य अगाडि बढेको बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिशुलीमा बेपत्ता भएका बस खोजिदिनका लागि नेपाल सरकारले चीन सरकारसँग आग्रह गरेको छ। गृह मन्त्रालयले त्रिशुलीमा हराएका दुई बस खोजिदिन चीन सरकारलाई आग्रह गरेको हो। यसअघि नेपालले भारत सरकारलाई पनि बस खोजिदिन आग्रह गरेको थियो। सो आग्रह अनुसार भारतीय प्रविधि टोली नेपाल आएर त्रिशुलीमा बस खोजबिन गरेको थियो, तर फेला नपरेपछि भारतीय टोली फर्किएको छ। अहिले सरकारले चीनसँग पनि कुराकानी भइरहेको बताएको छ। गृह मन्त्रालयका सहसचिव एवं विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डा भीष्म भूषालले नेपालस्थित चिनिया राजदूतावाससँग अनौपचारिक कुराकानी भइरहेको र सकारात्मक कुरा आएपछि औपचारिक रूपमा मात्र पत्र पठाउने जानकारी दिएका छन्। उद्धारका लागि चाहिने सामग्रीका लागि सरकारले चीनलाई पत्र नै पठाएको उनले बताए। विपद व्यवस्थापन तथा उद्धारका लागि चाहिने सामग्री सहयोग गर्न चीनलाई औपचारिक रूपमै आग्रह गरिएको छ। तर त्रिशुलीमा हराएको बस खोज्न औपचारिक पत्र नपठाए पनि अनौपचारिक कुराकानी भने भइरहेको उनले जानकारी दिए। नेपालका लागि चिनिया राजदूत चेन सोङले साउन 7 गते गृहमन्त्री रमेश लेखकलाई भेटेका थिए। सो भेटको क्रममा पनि विपद व्यवस्थापनका लागि चीन सरकारसँग सहयोगका विषयमा कुराकानी भएको थियो। गृहमन्त्री लेखकले पनि चीनबाट नेपाललाई विपद व्यवस्थापनमा उद्धारका लागि चाहिने सामग्री सहयोग गर्न आग्रह गरेका थिए। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परी त्रिशुलीमा खसेको बस र यात्रुको खोजीका लागि भारतबाट 12 जनाको उद्धार टोली सिमलताल आएको थियो। सो टोलीले एक सातासम्म पनि बस र यात्रु भेटाउन सकेन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अनुसार मंगलबार रातिको वर्षापछि आएको बाढीमा फँसेका 71 जनाको उद्धार गरिएको छ। बाढीमा परेर काठमाडौँमा एकजनाको मृत्यु भएको छ। बल्खु पुलमुनि बुधबार बिहान बाढीमा बगेका एक पुरुषको शव फेला परेको थियो। प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दिनेशराज मैनालीका अनुसार बाँके घर भई सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका 45 वर्षीय रामस्वरूप महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। नदीमा अड्किएको अवस्थामा शव फेला परेको शव झिकेर मुचुल्का गरी परिवारको जिम्मा लगाइएको छ। काठमाडौँ उपत्यकामा गैराती मुसलधारे वर्षा भएपछि बागमती र यसका सहायक हनुमन्ती, मनोहरा, धोबी खोला, गोदावरी, विष्णुमती, नक्खु, बल्खु खोला लगायतका सबै जलसतहले खतराको तह पार गरेको थियो। बाढी खोला किनारको सडकसम्म पसेको र कतिपय बस्ती डुबानमा परेको प्रवक्ता मैनालीले जानकारी दिए। बाढीमा फँसेका 71 जनालाई उद्धार गरिएको उनले जानकारी दिए। प्रहरीका अनुसार काठमाडौँमा 19, ललितपुरमा 24 र भक्तपुरमा 28 जनाको उद्धार गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग भएको सहमतिको अक्षरश पालना गर्ने घोषणा गरेका छन्। दुई दलबीच सत्ता सहकार्यको लागि विभिन्न सातबुँदे सहमति भएका छन्। ती सहमति कार्यान्वयन हुने वा नहुने भन्ने विषयमा प्रश्न उठिरहेको बेलामा प्रधानमन्त्री ओली स्वयंले भने सहमति पालना हुने घोषणा गरेका हुन्। कतिसम्म भने काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्रीमा आलोपालोको सहमति गरेर पहिलो लटमा सरकारको नेतृत्व गरेका ओलीले सहमति अनुसार 2 वर्ष पुग्न एक हप्ता बाँकी छँदै सत्ता देउवालाई हस्तान्तरण गर्ने भनेर सार्वजनिक रूपमै घोषणा गरेका छन्। कतिपयले भने प्रधानमन्त्री ओलीले कर्मचारी तन्त्रलाई विश्वासमा लिनको लागि पनि आफूले 2 वर्ष नै सरकारको नेतृत्व गर्ने र त्यो अवधिसम्म सरकार तलमाथि नहुने भनेर विश्वास दिलाउन खोजेको पनि उनले विश्लेषण गरेका छन्। काङ्ग्रेसकै पदाधिकारी तहका नेताहरूले ओलीले सहमति पालना गर्नेमा शङ्का व्यक्त गरिरहेका छन्। चुनावी सरकारको नेतृत्व भने देउवाले गर्ने समझदारी छ। यसपटक ओलीले सत्ता लम्ब्याउने र आफ्नै नेतृत्वमा चुनाव गराउनसम्म प्रयत्न गर्ने भनेर काङ्ग्रेसभित्र गाईगुई सुनिएको छ। नेकपा कालमा 2/3 बहुमतको सरकार टिकाउन नसकेमा ओलीलाई काङ्ग्रेससँगको सत्ता सहकार्य फलामको चिउरा हुन थालेको छ। कतिसम्म भने आफ्नो दल समेत सम्मिलित प्रचण्ड नेतृत्वको सरकारले भारतका लागि नेपाली राजदूत डा शङ्कर शर्मालाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारले फिर्ता बोलाएपछि राजदूत शर्माले पनि भारत सरकारका उच्च अधिकारीहरूसँग विदाई भेटघाट गरिसकेका छन्। तर काङ्ग्रेस सत्तामा फर्किएपछि परराष्ट्र मन्त्रीमा नियुक्त डा आर्जु राणाको जोडबलमा उनको जागिर थमौती भयो। अहिले उनी शर्माले नै राजदूतको रूपमा निरन्तरता दिने सरकारको निर्णय छ। यो निर्णयले पनि ओली काङ्ग्रेससँग निरही छन् भन्ने कुरा पुष्टि भएको अहिले राजनीतिक विरुद्धमा चर्चा चल्न थालेको छ। काङ्ग्रेससँगको सहकार्य कति लामो जान्छ भन्ने स्वयं एमाले उच्च पङ्क्ति पनि सशङ्कित छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चौर हजारी नगरपालिका 1 पुरानो बजार बस्ने 37 वर्षीय शिखर भण्डारी, 27 वर्षीय तिलकराज गिरी र 23 वर्षीय सुभाष वन गोसाई रहेका छन्। उनीहरूले ती बालिकालाई चौर हजारी नगरपालिका 1 चौर हजारी बजार स्थित होटलमा जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप प्रहरीले थप आवश्यक अनुसन्धान गरिराखेको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि लक्ष्य तोकेर नतिजामुखी भएर काम गर्न सङ्घीय मन्त्रालयका सचिवहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बैठकमा प्रधानमन्त्री ओलीले विद्यमान ऐन कानुनको अवधिमा रही आफूलाई तोकेको जिम्मेवारी समयमा पूरा गर्न निर्देशन दिएका हुन्। उनले सबै मन्त्री, सचिव तथा आयोजना प्रमुखलाई कार्य सम्पादन सम्झौता गर्ने र अधिकारको प्रत्यायोजन गरेर अगाडि बढ्न पनि सुझाव दिए। नागरिकका लागि सहज सेवा प्रवाहलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्न उनको निर्देशन छ। उनले हरेक दिन, हप्ता, महिना, त्रैमास, अर्धवार्षिक, वार्षिक र आवधिक योजना र लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न निकायमा सेवा लिन लाइन लाग्नुपर्ने अवस्था अन्त्य गर्न र झन्झट रहित सेवा प्रवाहको व्यवस्था मिलाउन आग्रह गरे। चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र सहज रूपमा पाउने व्यवस्था गर्न निर्देशन दिएका छन्। आइतबार सचिवहरूबाट केही कुराहरू आएका थिए, त्यो पर्याप्त छैन। संविधान र कानुनको अवधिमा रही देश र नागरिकको हितमा काम गर्नुहोस्। उनले भने, प्रधानमन्त्रीले तथ्याङ्कका आधारमा भन्दा पनि वर्तमान अवस्थाबारे बुझेर आफूले भनाइराखेको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको काम सन्तोषजनक नभएको भन्दै प्रभावकारी रूपमा काम गर्न निर्देशन दिए। मैले विद्यमान अवस्था सन्तोषजनक नरहेकाले सरकार परिवर्तन भएको भनेको थिएँ। यही बेला सरकारमा संसदका ठूला दलहरू छन्। यी दुई पार्टीले सामाजिक र आर्थिक परिवर्तनमा योगदान गरेका छन्। यी दुई ठूला दल कहिले आकारमा सानो भए पनि इतिहास, योगदान, दृष्टिकोण र सामर्थ्य भने ठूलो नै छ। प्रधानमन्त्री ओलीले सरकार सामु असाधारण चुनौती रहेको उल्लेख गर्दै सरकारलाई असफल हुने छुट नभएको बताए। यो अन्तिम आशा, लास्ट होप हो। यो सरकार असफल हुन बनेको होइन, सरकार जसरी पनि सफल हुन्छ निर्देशन दिँदै उनले भने, हामी हातमा हात बाँधेर बस्यौँ भने सफल भइँदैन। भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहुन सकिन्न, यसका लागि प्रतिबद्धता चाहिन्छ। उनले आफू नेतृत्वको सरकार 2 वर्ष चल्ने उल्लेख गर्दै 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै राजीनामा दिने बताएका छन्। त्यसपछि चुनावसम्म सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने ओलीको भनाइ छ। सरकार शान्ति, सुव्यवस्था तथा सुशासन कायम गर्न र नागरिकलाई सहज सेवा प्रवाह गर्ने उद्देश्यले बनेको हो। यसमा तपाईँहरू सबै स्पष्ट हुनुहोस्। देशका लागि केही गरौँ भनेर बनेको हो यो सरकार। आग्रह पूर्वाग्रह राख्दैन, कामको लागि सही मूल्याङ्कन गरेर अगाडि बढ्छ। प्रधानमन्त्री ओलीले नेपालको आफ्नै पानी जहाज र रेल सञ्चालन गर्ने विषयमा भएको प्रगति माग गरेका छन्। उनले सम्भावित अध्ययन भएका ठाउँमा पानी जहाज चलाउने उल्लेख गर्दै त्यही अनुसार काम गर्न निर्देशन दिए। प्रधानमन्त्री ओलीले कर्मचारीले निर्णय गर्न डराउने अवस्था हट्ने भन्दै निर्णय गर्दा फसिन्छ भन्ने मानसिकता त्याग्न र कुनै पनि प्रकारको असुरक्षा महसुस नगर्न आग्रह गरे। हाम्रो गन्तव्य नेपाललाई समृद्ध बनाउनु हो र नेपालीलाई सुखी बनाउनु र गरिबी हटाउनु हो। 20% भन्दा बढी जनसङ्ख्या गरिबीमा छ। केही वर्षभित्रै हामीले यसलाई अन्त्य गर्नुपर्छ। त्यसका लागि सबैले आफ्नो जिम्मेवारी पुरा गरौँ। प्रधानमन्त्रीले खपतका लागि आयात बढिरहेको उल्लेख गर्दै आन्तरिक उत्पादन र उत्पादकत्वमा बढाउनु पर्ने जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको केरला प्रदेश स्थित वायनाड जिल्लामा भारी वर्षापछि आएको पहिरोमा परी मृत्यु हुनेको संख्या 123 पुगेको छ। 90 हराइरहेका छन्। 131 जना घाइतेको उपचार जारी छ। यसअघि त्यहाँका मुख्यमन्त्री पिनरई विजयले 93 जनाको मृत्यु भएको जानकारी दिएका थिए। तर बीबीसी हिन्दीले मुख्यमन्त्री कार्यालयकै एक कर्मचारीलाई उद्धृत गर्दै मृतकको संख्या 123 पुगेको लेखेको छ। केरलाकी स्वास्थ्य मन्त्री बिना जोर्जका अनुसार मंगलबार बिहान 2-3 बजेतिर यो घटना भएको हो। पहिरोमा परी कैयौँ घर, पसल र गाडीहरू पुरिएका छन्। कतिपय मानिसहरू वायनाड क्षेत्र भएर बग्ने चलियार नदीमा बगेका थिए। अधिकारीहरूका अनुसार वायनाडका गाउँ बाढी पहिरोबाट तहस नहस भएका छन्। मुन्डाकै क्षेत्रलाई आसपासका अरू क्षेत्रसँग जोड्ने एकमात्र पुल भत्किएपछि उद्धार कार्यमा समस्या परेको छ। सो क्षेत्रमा अस्थायी पुल निर्माणका लागि सहयोग गर्न मुख्यमन्त्रीले पिनराई विजयनले आग्रह गरेका थिए। यद्यपि आपदा मोचन बलको टोली डोरीको सहायताले मुन्डाकाईमा पुगेर एकै स्थानबाट 30 भन्दा बढी शवहरू सङ्कलन गरेको छ। खोज तथा उद्धार कार्य जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीले बताएका छन्।